यो दफा दफा पढ्ने होइन, यसमा मुख्यतया चाहिँ यो रिस्वतको परिणाम अनि के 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 चाहिँ भ्रष्टाचार अन्तर्गत के के कसुरहरू पर्छन्, के कस्तो कसुरलाई चाहिँ भ्रष्टाचार भनिन्छ भन्ने ती कसुरहरूबाट एउटा लगभग मोस्ट प्रोभाब्ली क्वेसन हो। अर्को क्वेसन चाहिँ रिस्वतको परिणाम अनुसार चाहिँ यो 5 नम्बरमा पटक पटक सोधेको, त्यही भएर त्यो बिगो बमोजिमको भएको हो। त्यसपछि अब चाहिँ यसबाट पढ्न पर्ने अलिकति अनुसन्धानको प्रक्रिया प्लस अनि यो राष्ट्रिय सतर्कता केन्द्र हिजो पनि कुरा उठेको थियो, त्यही विषयमा हामीले खास पढे, यति पढेपछि पुग्छ। अब यो फेरि त्यसपछि सुशासन ऐन छ, अरू अरू ऐन छन् धेरै, अब अल्झेर टाइम किल गरेर हुँदैन। जहाँ इक्जाम ओरिएन्टेड पढ्नको लागि अब कहिलेकाहीँ त अब अलि लकको कुरा पनि हुन्छ, त्यहाँभन्दा धेरै भित्र सोध्दैन। विगतका क्वेसनहरू हेर्नुभयो भने पनि एउटा चाहिँ इम्पोर्टेन्सको आधारबाट हामीले छलफल गर्ने हो। सबै यो दफा दफा, किनकि हामी कानुनको परीक्षा दिँदै गरेका छैनौँ, त्यही भएर यो कानुन अधिकृत पद होइन, यो चाहिँ के भन्दा प्राविधिक अथवा चाहिँ प्रशासन लेखापट्टिको हो अनि प्राविधिक हो। त्यस कारणले ठिक्क बुझे हुन्छ, धेरै बुझ्दाखेरि झन् अप्ठ्यारो परिन्छ, त्यही भएर सबै सम्भव पनि हुँदैन, पार लाउने हिसाबले पढ्नुपर्छ। यति भन्दै अनुसन्धान र तहकिकात, जस्तै अनुसन्धान गर्ने सामान्य हाम्रो के हुन्छ भन्दा सरकारी भ्रष्टाचार भनेको सरकारवादी मुद्दा हो। मुद्दाका एउटा चाहिँ व्यक्तिवादी मुद्दा र सरकारवादी मुद्दा हुन्छन्, यो फौजदारी मुद्दा अन्तर्गतै पर्छ। पहिले सिम्पल कुरा यहाँबाट बुझ्नुहोस् है तपाईँहरूले। अनि यो सरकार, हजुर
सर, त्यो हिजो भन्नुभएको थियो नि परिच्छेद 2 को त्यो एउटा सूत्र जस्तो दिन्छु भनेर।
ए अँ त्यो चाहिँ चार्ट छ, मैले अब एकैछिनमा मैले फोटो खिचेर हालिदिउँला। अब त्यसो भने है, त्यो सन्धिको ग्रुपमा मैले हालिदिउँला।
ए हस्।
त्यो कोइतको सजाय, वर्ष सजाय अनि त्यो ट्याक्क तोकेको छ, मसँग एउटा बुकमा छ, त्यो चिज चाहिँ मैले फोटो खिचेर अनिवार्य हालिदिन्छु ल। ए अँ सम्झेँ
ए हस् सर।
यो यसमा पनि यो पढ्न पर्नेहरूलाई ठ्याक्क हाइलाइट गरिदिनु न सर, अलि एकदम इम्पोर्टेन्टहरूलाई ठ्याक्क ठ्याक्क हाइलाइट गरिदिनुहोस्, हामीलाई सजिलो हुन्थ्यो अलि।
भने तपाईँलाई दिने नोट चाहिँ मैले अलिकति अर्को हिजो देखाएको स्लाइड पनि दिन्छु, यो पनि यसलाई पनि अलिकति बनाएर हाइलाइट गरिदिएर यस्तो यस्तो गरेर यही हाल्दै पनि काम गर्छ। अनुसन्धान मैले भन्न खोजेको के भन्दा भ्रष्टाचार भनेको एउटा सरकार विरुद्धको आपराधिक क्रियाकलाप हो, व्हाइट कलर क्राइम हो भनेर हामीले हिजो भन्यौँ। यसमा चाहिँ सङ्गठित अपराधको स्वरूपको रूपमा पनि रहेको हुन्छ। भ्रष्टाचारको भनेको राज्यलाई चुनौती दिए भनेको राज्य विरुद्ध हुन्छ, कुनै व्यक्ति व्यक्ति विरुद्ध गरेको होइन। जस्तो जसले भ्रष्टाचार गर्छ त्यो सरकारवादी फौजदारी अपराधको रूपमा कहलिन्छ। त्यसपछि त्यो सरकारवादी फौजदारी मुद्दा अब यो अनुसन्धान गर्ने काम कसले गर्छ? प्रहरीले गर्छ। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धानबाट प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन सरकारी वकिलकोमा पेश गर्छ। सरकारी वकिलले त्यो अनुसन्धानलाई आधार बनाएर अदालतमा अभियोग पेश गर्छ र त्यो अदालतबाट ठहर्यो भने के हुन्छ, त्यो भ्रष्टाचारको कसुरदार ठहरिन्छ र अदालतले त्यो प्रमाण पुगेन भने यसलाई भ्रष्टाचार गरेको मान्न मिलेन, अनुचित कारवाही अनुचित मात्रै हो, यसलाई चाहिँ अथवा सामान्य उ गर्न मिल्छ अथवा चाहिँ यो दाबी पुगेन भनेर फैसला गर्न पनि सक्छ है। त्यही भएर यो अनुसन्धान गर्ने काम कसले गर्छ भन्दा पहिला यहाँ शब्दहरू होला, अनुसन्धान अधिकारी भन्ने छ तल। अनुसन्धान अधिकारी भनेको नेपाल प्रहरी हो। कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको छ वा गर्न लागेको छ भन्ने कोही सूचना आयो वा स्रोतबाट वा कसैबाट उजुरी भयो भने अनुसन्धान अधिकारीले जानकारी पाएमा तत्सम्बन्धमा आवश्यक अनुसन्धान, तहकिकात तथा अन्य कारवाही गर्नेछ। अनुसन्धान भनेको अब त्यसलाई जाँच विश्लेषण हो, जाँच विश्लेषण गर्ने प्रमाण जुटाउने काम तहकिकात हो त्यो भनेको है। प्रमाण जुटाउने, त्यसलाई खोजेर एउटा प्रमाण सङ्कलन गर्ने कामलाई तहकिकात भनिन्छ तथा अन्य कुनै काम कारवाही गर्नेछ। यो कसले गर्छ भन्दा अनुसन्धान गर्ने काम अथवा चाहिँ भ्रष्टाचारको अनुसन्धान प्रक्रिया कस्तो हुन्छ अथवा चाहिँ भ्रष्टाचारको अनुसन्धान तहकिकात र मुद्दा दायरी प्रक्रियाबारे लेख्नुहोस् भनेर संक्षेपमा सोध्यो भने कन्सेप्ट क्लियर हुनु होला। एउटा चाहिँ कसैले भ्रष्टाचार गर्न लागेको छ भनेर कस्तो भने अब तपाईँ हामी सार्वजनिक सेवामा आउँदै हुनुहुन्छ, कोही त हुनुहुन्छ पनि होला अलरेडी कतै तहमा, कसैले प्रलोभन पार्नको लागि त्यहाँ के हुन्छ भन्दा फसाउने नियत पनि हुन्छ। कसैले तपाईँलाई चाहिँ यो काम गरिदिनुहोस्, तपाईँले यत्रो काम गरिदिनु भएको छ, यो सहयोग गर्नुभएको छ, र म तपाईँलाई अब चाहिँ खुसी पार्न चाहन्छु भनेर केही रकम लिएर कुनै होटलमा भेटेर, होइन मैले यस्तोमा भेटेर लिन्न, अब सरकारी कार्यालयभित्र लिन्न, म होटलमा बसेर चाहिँ गरौँ भन्ने हुनसक्छ। त्यहाँ कसैले तपाईँलाई चाहिँ लिन्छ कि लिन्न भनेर त्यो कहिलेकाहीँ अख्तियार दुरुपयोगको अनुसन्धानको मान्छेहरू पनि जोडिन सकेको हुनसक्छ कि, अथवा तपाईँले विश्वास गरेको मान्छेले के भनिदिन सक्छ भने मैले फलानु ठाउँमा फलानु होटलमा यति बजे त्यहाँ बोलाएको छु, त्यसले मेरो काम गर्दिनलाई यति घुस मागेको छ, त्यहाँ चाहिँ तपाईँ आइपुग्नु होला भनेर त्यहाँ पहिला कनेक्सन कोअर्डिनेसन त्यहाँ भइसकेको हुन्छ। त्यसपछि तपाईँले सुन्नु पनि भयो होला, रङ्गे हात पक्राउ परियो भन्ने हुन्छ नि। यो के हो त रङ्गे हात भन्ने भन्दाखेरि त्यस्तै ठाउँमा पैसा हुन्छ, त्यो पैसा पनि अझ अख्तियारले नै दिन्छ, त्यसमा सानो एउटा धुलो केमिकल राखिएको हुन्छ त्यो पैसामा, त्यो देख्दाखेरि देखिँदैन, एकदम ड्राई हुन्छ, त्यो केमिकल छर्केको हुन्छ। त्यो पैसा समातेपछि समात्ने क्रममा त्यहाँ अब अनुसन्धान अधिकारी त्यो सिभिलमा हुन्छ, उसले त्यसलाई ठ्याक्क चाहिँ रङ्गे हात समात्छ भनेको त्यो समात्छ, समातेपछि पानीमा त्यो हात डुबाउन लगाउँछ, रातो देखिएपछि यो के हो भन्दा यो भ्रष्टाचारको पैसा हो भनेर त्यसरी उसले त्यहाँ प्रमाण त्यहाँबाट कलेक्सन गर्न थाल्छ है। एउटा त्यो हामी भनेको अब हामी यो हिसाबले जहिले पनि फस्न सक्ने, अहिले जस्तो सुकै मान्छे मुख्य सचिव सचिव लेभलका मान्छेहरूमा पनि यो खालको आरोप लाग्ने र यो खालका मुद्दा दायर भएको अवस्थाले सचेत हुनुपर्ने छ यहाँबाट पनि। हो, अनुसन्धान कसरी हुँदैछ भन्दा कसैले उजुरी पनि गरेको हुनसक्छ, कसैले चाहिँ यहाँ यस्तो हुँदैछ भन्ने कुरा जानकारी दिएर त्यसबारेमा अनुसन्धान तहकिकात गर्नलाई प्रहरी अधिकारी, प्रहरी भन्नु पर्दैन, अनुसन्धान अधिकारीले गर्छ भन्नु पर्यो। यो तपाईँहरूले लेख्ने भाषामा यो जुनसुकै कुरा लेखिएको भए तापनि यो शब्द लेख्नु पर्दैन है, यो लेख्ने नै होइन। जाँचमा ट्याक्क पोइन्ट पोइन्टमा लेख्ने, कुनै भ्रष्टाचार गरेको छ अथवा गर्न लागेको सूचना कहीँबाट पाएमा के गर्छ भन्दा अनुसन्धान अधिकारीले आवश्यक अनुसन्धान तहकिकात तथा अन्य कारवाही गर्ने एउटा बुँदा बनाऊ। दोस्रो बुँदामा कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ वा गर्न लागेको छ भन्ने कुराको जानकारी अनुसन्धान अधिकारीले कुनै स्रोतबाट पाएमा त्यस्तो अधिकारीले छापा मार्ने भने अब यसलाई पनि अझै छुट्याएर अनुसन्धानकारीले कुनै स्रोतबाट जानकारी पाएमा त्यस्तो छापा मार्ने, कागजात वा मालसामान बरामद गर्ने, मानिस पक्राउ गर्ने लगायतका मौका तहकिकातको काम गर्नेछ भनेको यी भनेको प्रमाण कलेक्सन गर्ने, जुटाउने काम तहकिकात। पहिला के गर भन्दा पहिलो बुँदामा अनुसन्धान र तहकिकात भनौँ, त्यसपछि दोस्रोमा त्यसलाई जुटाउने, पक्रिने, अब बरामदकै सामान छ भने त्यसलाई चाहिँ कलेक्सन गर्ने काम गर्छ। सिम्पल अनुसन्धानको प्रक्रिया। त्यसपछि अब के हो भनेर त्यसले चाहिँ अब छानबिन गर्छ। यो चाहिँ कुन ऐन अन्तर्गत, जस्तै कुनैले लागु औषध कारोबार पो गरेको हो कि, लागु औषध भयो भने लागु औषध कारोबार ऐन 2033, 33 कि 35, 35 हो क्या, त्यो 33 लागु औषध कारोबार ऐन 2033 आकर्षित हुने भयो कसैले त्यो कारोबार गरेको छ भने, होइन? कहीँ भ्रष्टाचार भनेको छ भने कुन भनौँ न भ्रष्टाचार, यहाँ त हामीले त भ्रष्टाचारकै कुरा गर्नु पर्यो। भ्रष्टाचार निवारण ऐन 2059 को कुन कसुर हो, हामीले जस्तै गलत लिखत तयार गर्ने कुरा थियो कि, नपाएको ओहदा पाएँ भन्ने कुरा हो कि, कहीँ रिस्वत लिएको हो कि हो, त्यो कुरा चाहिँ कुन दफा अनुसार कुन ऐन अन्तर्गतको कसुर गर्न लागेको भन्ने कुराको उजुरी त्यो खालको जानकारी प्राप्त गरेपछि अनुसन्धान अधिकारीले के गर्छ भन्दा त्यसको प्रारम्भिक छानबिन सुरु गर्छ। सिम्पल छ नि। सुरुमा के गर्छ बुझ्नु भएको छ, यो बुझ्नुपर्छ, यही कन्सेप्ट बुझ्ने हो, भाषा ठ्याक्कै हुबहु पर्नुपर्छ भन्दिनँ, मिलाएर लेख्ने। त्यसपछि के गर्ने चाहिँ मान्छे पक्रिने, पहिला चाहिँ थाहा पाउँछ, त्यहाँ सूचना पाउँछ, त्यहाँ गएर अनुसन्धान गर्छ, यसो हो कि होइन भनेर त्यो काम गर्छ। त्यसपछि गएर त्यो मान्छे आवश्यकताले पक्राउ गर्ने हो कि त्यसलाई चाहिँ बरामद गर्ने हो कि के गर्ने हो त्यो गर्छ। त्यसपछि छानबिन गर्छ अनि त्यो 24 घन्टाभित्र खास गरी अदालतबाट अनुमति लिनुपर्छ, यो पनि प्रक्रिया आउँछ। अनि पक्रिँदाखेरि चाहिँ पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी जारी गर्ने प्रक्रियाहरू छन्, त्यो फेरि फौजदारीतिर जान्छन्, फौजदारी संहिता अनुसार जान्छ। जस्तै मान्छेलाई त्यो कन्डिसन थाहा पाएपछि पक्रिनलाई अदालतको अनुमति लिनुपर्छ, तर पक्राउ पर्दाखेरि कहिलेकाहीँ अदालत ठ्याक्कै नखुलेको भए जरुरी पक्राउ पुर्जी जारी गर्ने, त्यसपछि त्यो 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने उसबाट अधिकारीसँगबाट चाहिँ अनुमति लिने, त्यो कुराहरू छन् लगायत। यति चाहिँ बुझ्नु पहिला, यहाँको चरणलाई बुझ्नु होला, यो भ्रष्टाचार ऐनको कुरालाई यहाँ फोकस हुनु एकछिन। अनि के गर्छ भन्दा यसरी छानबिन गर्छ। त्यो छानबिन गरेको कुरा के गर्छ भन्दा गोप्य राख्छ, गोप्य राख्नुपर्छ। यो छानबिन हुँदै बखतमा त के के भएको छ नहुन पनि सक्छ, कसै गलत हुनसक्छ, केही हुनसक्छ भनेर। अनि यो छानबिन गर्दा अनुसन्धान अधिकारीलाई प्राप्त उजुरी वा जानकारी तथ्यमा आधारित भएको भन्ने लागेमा तत्सम्बन्धी विवरण उल्लेख गरी आवश्यकता अनुसार सम्बन्धित निकाय वा व्यक्तिसँग प्रतिक्रिया वा स्पष्टीकरण माग गर्न सक्नेछ। यो त सामान्य कुरा हो नि त। प्राप्त उजुरी जानकारीका आधारमा अब त्यो भएको भन्ने होइन, कुनै तथ्यमा आधारित हो, यो ठिक हो भन्ने लागेपछि त्यसले जसले उजुरी दिएको थियो अथवा जहाँबाट जे कारोबार के हुँदै थियो त्यसको बारेमा थप स्पष्ट पार्न व्यक्ति, संस्था, निकायसँग त्यसले स्पष्टीकरण गर्ने, बुझ्ने गर्न सक्छन् र देहायका अधिकार हुन्छ। जस्तै अनुसन्धान अधिकारीले के के अधिकार गर्न पाउँछ भन्दा अनुसन्धान र तहकिकात गर्दाखेरि सरकारी निकाय, सार्वजनिक संस्था, राष्ट्र सेवक वा कुनै व्यक्तिको साथ रहेको सम्बन्ध कागजात, प्रमाणको लिखत वा अन्य कुनै कुरा आफू समक्ष पठाउनु वा निश्चित समयभित्र पेश गर्न लगाउँछ। तिमीले यस्तो यस्तो भयो, यो कागजात तिमीसँग छ, यो प्रमाण लिखत वा अन्य कुनै आफूसँग भए समक्ष पठाउन वा निश्चित समयभित्र यति समयभित्र जुटाउन भनेर एउटा प्रयोग गर्न सक्छ। अर्को, भ्रष्टाचारको आरोप लागेको कुनै राष्ट्रसेवक छ भने त्यसलाई कुनै व्यक्ति वा सम्बद्ध तथ्यको जानकारी भएको भन्ने अनुसन्धान अधिकारीले सम्झेको व्यक्तिलाई उपस्थित गराई सोधपुछ वा निजको बयान लिन सक्छ। आरोप लागेको राष्ट्रसेवक जसलाई लाग्यो ए भन्नेलाई भ्रष्टाचारको मुद्दा आरोप लागेको छ वा त्यससँग जोडिएको कुनै केही छ भने त्यस्तो व्यक्तिलाई अथवा जसलाई पनि उपस्थित गराएर सोधपुछ गर्न सक्ने र बयान लिन सक्ने उसको अधिकारभित्र पर्छ। अनि यसरी सोधपुछ वा बयान लिइसकेपछि त्यस्तो व्यक्तिलाई आवश्यकता अनुसार खोजेको बखत हाजिर हुने कागज गराई छान्ने वा तारिखमा राख्ने वा राष्ट्रसेवक वा व्यक्ति फरार भई बेपत्ता हुन सक्छ भन्ने मुनासिब कारण भएमा वा बिगो हानि नोक्सानी भएको देखिएमा निजसँग प्रचलित कानुन बमोजिम धरौटी वा जमानत मागी तारिखमा छोड्ने वा त्यस्तो धरौट वा जमानत नदिएमा निजलाई थुनामा राख्न पनि सक्छ। सकेसम्म पहिलो चरणमा थुनामा राख्ने भन्ने कुरा हुँदैन है त। सकेसम्म के नीति लिन पर्यो भन्दा अनुसन्धान अधिकारीले भ्रष्टाचार आरोप लागेको राष्ट्रसेवकलाई कुनै व्यक्तिसँग स्पष्टीकरण लिने, सोधपुछ गर्ने त्यो काम गरिसकेपछि आवश्यकता अनुसार के हुन्छ त्यसको प्रकृति, कोही भाग्ने अवस्था छैन, सामान्य हाजिर छोडेर पठाइदिने पो हो कि होइन, अथवा ताराखमा राख्ने हो कि कहीँ अलि भागेर टाढै जान्छन् त्यससँग धरौट अथवा केही जमानत राख्ने हो कि होइन, यति गर्दा पनि यो त फरारै हुनसक्छ भन्ने लाग्यो भने त्यस्तो कन्डिसनमा चाहिँ थुनामा पनि राख्न सक्छ। त्यो थुनामा राखिसकेपछि त्यो 24 घन्टासम्म चाहिँ थुन्न पाउने त्यो अधिकार प्रहरीलाई अधिकारीलाई हुन्छ। त्यस्तो 24 घन्टाभन्दा बढी चाहिँ थुन्न पाउँदैन, अदालतको अनुमति लिएर थुनछेक आदेश गराएर त्यहाँबाट थुन्ने हो। यसरी कुनै निश्चित समय तोकेर कोही लिखत वा अन्य केही पेस गर्न भनेको अवस्थामा चाहिँ सम्बन्धित निकाय वा राष्ट्रसेवक वा अन्य व्यक्तिलाई लेखी पठाएको वा चाहिँ कुनै राष्ट्रसेवक वा त्यस्तो व्यक्तिलाई उपस्थित हुन लेखी पठाएकोमा लेखी आए बमोजिम गर्नुपर्छ। जे लेखेर आएछ भने त त्यो अनुसारै गर्नु पर्यो। कहिलेकाहीँ त्यो लेखेर ल्याएन, भएन, पेस गरेन भने के हुन्छ त भन्दाखेरि त्यस्तो अनुसन्धान के गर्छ भन्दा त्यस्तो मुख्य पदाधिकारी वा विभागीय कारवाही चलाउन सम्बन्धित सरकारी निकाय वा सार्वजनिक संस्थालाई लेखी पठाउन सक्छ। तिम्रो कर्मचारी, तिमी जस्तै विद्युत प्राधिकरणमा काम गर्दै फलानु कर्मचारीले यस्तो गरेको अवस्थामा, हामीले घुस लिँदै गरेको अवस्थामा अथवा चाहिँ यो भ्रष्टाचारजन्य क्रियाकलापमा इन्भल्भ भएका बेला हामीले पक्राउ गरेका छौँ, यसलाई चाहिँ विभागीय यो ठुलो कसुरदार भएन तर यसलाई चाहिँ यस्तै काममा चाहिँ इन्भल्भ हुँदै गयो भने यसलाई चाहिँ ठुलो हानि गर्छ, यसलाई चाहिँ विभागीय सजाय गर है भनेर फेरि त्यही अब विद्युत प्राधिकरणमा पठाउन सक्ने भयो। हामीले यहाँ उदाहरणको लागि विद्युत प्राधिकरण नै भनेको है त।
सर,
हजुर,
त्यो प्रारम्भिक बयान लिँदाखेरि मानौ अब केही त्यसलाई डर त्रास दिएर बयान लिन लागेको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन सक्छ सर?
बयान फेर्न सक्छ। कस्तो हुन्छ भने त्यहाँ अनुसन्धान अधिकारी पछि अब सरकारी वकिलकोमा पेस गर्छ, यसले यसरी बयान गराएर प्रमाण जुटाएर पेस गर्छ प्रहरीले। त्यसपछि अदालत समक्ष गएर सरकारी वकिल समक्ष गएर होइन मलाई त त्यहाँ डर भयो, त्रास भयो, मैले त्यस कारणले त्यहाँ भनेको, अब चाहिँ वास्तवमा यो चाहिँ होइन भनेर बयान फेर्न सक्छन्। त्यस्तो फेर्ने गरेका उदाहरण हुन्छन्। त्यो त हो, सही भन्नुभयो। करकापमा कहीँ डर आएर यति भन्दा भन्दा नत्र त तँलाई अलिकति जे पनि प्रहरीको अगाडि डर हुनसक्छ, डर देखाउन पाइँदैन, टर्चर दिन पाइँदैन भन्ने त हाम्रो कानुनले भन्ने, तर व्यवहारमा अलिअलि टर्चर नदिकन कुरा पनि आउँदैनन्। त्यसकारण त्यो बयान अदालत समक्ष चाहिँ मलाई यो प्रहरीले मलाई चाहिँ अनुसन्धान अधिकारीले मलाई एकदम धरपकड गरेर म बाध्य भएर मैले गरेको भन्न बाध्य भएँ, तर मैले वास्तवमा गरेको होइन श्रीमान भनेर त्यहाँनिर बयान गर्छ। त्यो चाहिँ बयान बोलेकै कारणले त्यो ठ्याक्कै लागु हुने भन्ने कुरा होइन। सकेसम्म त आफ्नो त्यो प्रमाण जुटाउने भार के हुन्छ भने यो हाम्रो एडभाइजरी सिस्टम, इन्भेस्टिगेसन सिस्टम छ हाम्रोमा। खास गरी संसारमा अभियोजनात्मक प्रणाली र अन्वेषणात्मक प्रणालीहरू गरेर दुईटा चाहिँ यो अभियोजनका चरण हुन्छन् यो सरकारी वकिलमा। हाम्रो अभियोजनात्मक प्रणाली कस्तो भन्नुहुन्छ भने कोर्टले चाहिँ अनुसन्धानको प्रक्रियामा यो अम्पायरको भूमिका खोल्छ, यस्तो गर्न पाउँदैन भन्छ। अनि यसको एउटा फिचर के हुन्छ भन्दा अभियोजनात्मकमा जस्तो दाबी पुर्याउने काम अभियुक्तको होइन, सरकारको हो जस्तै त्यो व्यक्ति त चुप लाएर बयानै नदिएर चुप लाएर बस्न पनि पाइन्छ। तपाईँले संविधानको धारा 20 मा राइट टु साइलेन्सका कुराहरू छन् नि, कानुन व्यवसाय राख्न पाउने त्यो कुराहरू, चुप लाग्ने अधिकार, स्वच्छ सुनाइबाट वञ्चित नहुने कुराहरू त्यहाँ छन्। त्यहाँ चाहिँ उसले नभन्न पनि सक्छ, भने पनि गलत भन्न पनि सकेको हुनसक्छ, पछि आएर त्यसलाई करेक्सन गर्छु भन्न त्यो सक्छ। त्यो प्रमाण जुटाउने काम राज्यको, व्यक्तिले त ढाँट्न सक्छ नि, कसले चोरेको मैले कसले गरेको भन्छ र भन्दैन नि, त्यसकारण चेन्ज हुन सक्छ। यसरी अब तोकिएको समयभित्र यसरी कुनै पेस कुनै लिखत छ यो जुटाउ भनेर भन्यो, त्यो पेस भएन भने के हुन्छ भन्दा अथवा चाहिँ उपस्थित भएन भने निजीलाई अनुसन्धान अधिकारीले 1000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। समयमा कागजात यति एक हप्ताभित्र पेस गर भन्यो, पेस गरेन, अथवा चाहिँ फलानु दिन यति बजे उपस्थित हुनु भन्यो, त्यो समयमा पनि भएन भने यसलाई 1000 जरिवाना गर्न सक्छ। दुईटा कन्डिसन भने नि, एउटा चाहिँ सरकारी निकाय छ भने त्यसैलाई चाहिँ एउटा विभागीय कारवाही गर भनेर पठाउन सक्छ। अर्को नभएमा चाहिँ त्यसलाई समयमा उपस्थित भएन भने 1000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। त्यसै गरी विभागीय कारवाही वा जरिवाना भएपछि पनि कुनै सरकारी निकाय, सार्वजनिक संस्था, राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले अनुसन्धान अधिकारीले लेखे पठाएअनुसार नगरेमा, त्यसरी नगरेमा त्यस्तो राष्ट्र व्यक्तिलाई के गर्न सक्छ, पक्राउ गरेर उपस्थित गराउनु, पक्राउ पुर्जी जारी गरी निकाय त्यस्तो निकायबाट त्यस्तो लिखत वस्तु पेस गराउन सकिन्छ। भन्न खोजेको त्यो पेस नगरेमा पक्राउ पुर्जी गर्छ। त्यसपछि अब त्यो अनुसन्धान अधिकारीले त्यसरी पक्राउ भएको निकाय वा संस्थाको मुख्य पदाधिकारी, राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले त्यस्तो लिखत वस्तु पेस नगरेमा तत्सम्बन्धी जानकारी नदिएमा निजलाई अनुसन्धान अधिकारीले 7 दिनसम्म थुनामा राख्न आदेश दिन सक्नेछ। अनुसन्धान अधिकारीले विभागीय कारवाही गर्न निर्देशन दिएको वा जरिवाना गर्ने निर्णय गरेकोमा सम्बन्धित निकायले मुख्य अधिकारी जरिवाना हुनु नपर्ने भन्ने निवेदन दिएमा कारण सन्तोषजनक नदेखिएमा त्यस्तो निर्देशन जरिवानाको आदेश रद्द गर्न सकिनेछ। अलिकति के भयो भने यो कुनै पनि पेस भयो, प्रमाणहरू पनि लुकाउने भयो, भाग्ने भयो, त्यस्तो कन्डिसन देखियो भने थप 7 दिनसम्म थुन्न सक्ने अवस्था यो अनुसन्धान अधिकारीलाई नै रहेछ। तर यो सामान्यतया मुद्दा हेर्ने अधिकारीबाट निर्देशन लिनुपर्ने भन्ने कुरा आउनुपर्ने हो। संशोधन भएको ऐन त परेन, अहिले नयाँ ऐन छ, एकचोटि यसलाई भेरिफाई गर्छ। यो 7 दिनभित्र थुन्ने भन्ने त हो। एक मिनट, मैले यहाँ मसँग भएको अथेन्टिक ऐन, संशोधित ऐन छ कि मैले एकचोटि हेरेँ। अनुसन्धान अधिकारीले 28 अनुसन्धान अधिकारीको ठिक छ, यसमा यो संशोधन भएको छैन, यही नै छ, यो विषय संशोधित छैन। प्रचलित कानुन बमोजिम ठाउँ गर्न सक्छ अनुसन्धान अधिकारीको। तपाईँहरूलाई यो थोरै चेन्ज भएको जस्तो लाग्यो मलाई। त्यसपछि गमा भ्रष्टाचारको आरोप लाग्यो। हजुर,
सर त्यसकै तल, सर त्यसको तल तल चाहिँ लेखा छ के भन्दाखेरि सम्बन्धित निकायको मुख्य पदाधिकारी वा सम्बन्धित राष्ट्रिय सेवा गर्ने व्यक्तिले सो पालना गर्नुपर्ने। यो त्योभन्दा माथिल्लो निकायको पदाधिकारीलाई त्यो कुराको बारेमा जानकारी दिनुपर्ने भनेर लेखेको छ, ठ्याक्कै त्योभन्दा तल।
यो मैले येलो लागेको भन्दा तल थुनामा राख्न आदेश दिन सक्नेछ यसरी।
त्यसपछि त्यस पछाडिको 3 नम्बरमा दफा उपदफा 3 मा
त्यसपछि यो विभागीय कारवाही गर्न दिएको वा जरिवाना गर्ने निर्णय गरेकोमा सम्बन्धित निकायको पदाधिकारी वा सम्बन्धित राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले सो पालना गर्न नसकेको मनासिब कारण, ए अब त्यहाँबाट लिखित आएमा त्यो मनासिब कारण उल्लेख, यो पालना गर्न नसकेको भन्ने कारण उल्लेख आएमा त्यस्तो कारवाही वा जरिवाना हुनु नपर्ने भन्ने निवेदन दिएमा र कारण सन्तोषजनक देखिएमा त्यस्तो निर्देशन वा जरिवानाको आदेश रद्द गर्न सकिने भन्ने कुरा। यो कुरा बुझियो कि बुझिएन यसमा?
यो अलिकता क्लियर गरिदिनु न।
ल, यसले के भन्यो भन्दाखेरि जस्तो हामी सामान्यतया पक्राउ गर्ने कुरामा भाषा शैली लेखे हुन्छ, सबै कुरा सम्झिँदैन। यसको के हुन्छ भन्दा विभागीय कारवाही जरिवाना कुनै गर्न सक्ने भन्ने दुई तिनवटा एकचोटि सम्झिनु त। यसले सरकारी निकायलाई यो दिनभित्र पेस गर भनेर भन्न सक्ने भयो। अथवा चाहिँ त्यसपछि त्यो सम्बन्धित निकायलाई संस्थालाई विभागीय कारवाही गर्न भनेर लेखी पठाउने भयो। त्यसपछि त्यसले सम्बन्धित राष्ट्र सेवकले त्यो तोकेको मितिभित्र कागजात पेस गर्न नसकेमा 1000 रुपियाँ जरिवाना गर्न सक्ने भयो। त्यसरी त्यसपछि माथि भने बमोजिम विभागीय कारवाही वा जरिवाना भएपछि यो दुईटा चरण भइसकेपछि पनि कुनै सरकारी निकाय, सार्वजनिक संस्था अथवा यिनी व्यक्तिहरूले भनौँ न अनुसन्धान अधिकारीले लेखी पठाए अनुसार नगरेमा, होइन गरेमा त ठिकै छ त्यही अनुसारै गर्ने भयो, नगरेमा त्यो संस्थाको मुख्य पदाधिकारी, जस्तो अब त्यहाँको एमडी, जस्तै अब विद्युतमा हेऱ्यो भने कुलमान घिसिङ अहिले मुख्य पदाधिकारी वा त्यस्तो राष्ट्रसेवक वा व्यक्तिलाई पक्राउ गरी, जुन गरेन त्यसलाई पक्राउ गरी उपस्थित गराउन पक्राउ पुर्जी जारी गरिन्छ। अब पक्रिनको लागि निजबाट त्यस्तो लिखत वस्तु पेश गराउन वा निजबाट आवश्यक जानकारी लिन सकिन्छ। हो, पक्राउ पुर्जी जारी गरिन्छ, यहाँबाट पक्राउ पुर्जी जारी गर्छ, पक्राउ पुर्जी जारी गरिसकेपछि त्यस्तो निजबाट निकाल्न सकिन्छ। अनि त्यो व्यक्तिको लिखत वा वस्तु पेश नगरेमा तत्सम्बन्धी जानकारी पनि नदिएमा निजलाई अनुसन्धान अधिकारीले 7 दिनसम्म चाहिँ थुनामा राख्न सक्छन् भन्ने कुरा छ। यो यही नयाँ ऐनमा पनि त्यही कुरा छ, 7 दिनसम्म अनुमति माग्छ। यो यहाँ कन्डिसन बाहेक चाहिँ उसबाट अनुमति लिने भनेको मुद्दा हेर्ने अधिकारी अदालतबाट अनुमति लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा। 7 दिनसम्मलाई चाहिँ यसले गर्न सक्ने भयो। के कन्डिसनमा? त्यसले भनेको पालना नगरेमा र त्यसलाई अब पक्राउ पुर्जी जारी गरेर बिना पुर्जी चाहिँ पक्राउ गर्न मिल्दैन, तिमीलाई यो कारणले यो मुद्दामा अनुसन्धान गर्न पर्ने भएकोले तिमीलाई यसरी चाहिँ थुनामा लाग्ने छ, तिमी हिँड भनेर प्रहरीले सँगै पक्राउ पुर्जी थमाएर लिएर हिँड्छ। अनि त्यसपछि त्यो माथि भने चाहिँ विभागीय कारवाही गर्न निर्देशन दिएको र जरिवाना गर्ने निर्णय भएकोमा सम्बन्धित निकायको मुख्य पदाधिकारी वा भनेको कुनै विद्युत प्राधिकरणको मुख्य पदाधिकारी वा सम्बन्धित राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले सो पालना गर्न नसकेको भन्नुभयो नि, यो राष्ट्र पालना गर्न नसकेको मनासिब कारण उल्लेख गरी त्यस्तो कारवाही वा जरिवाना हुनु नपर्ने भनी निवेदन दिएमा र कारण सन्तोषजनक देखिएमा त्यस्तो निर्देशन वा जरिवानाको आदेश रद्द गर्न सकिन्छ। भनेको उसले पक्राउ लयो तर सरकारी निकायबाट के आयो भन्दा योलाई चाहिँ नगर भनेर आयो भने पनि त्यो आदेशलाई चाहिँ त्यसले इग्नोर गरेर प्रचलित कानुन बमोजिम अब त्यसलाई तलासी गर्ने खोज तलासी गर्ने गर्न सक्छ भनेको। भन्न खोजेको त कहिलेकाहीँ त विभागीय कारवाही गराउँदा होइन यो मान्छे इमान्दार थियो भनेर बचाउन सक्ने भयो नि त। हो, त्यही भएर त्यो कारण त्यो निर्देशनलाई चाहिँ रद्द गर्न सकिनेछ भन्ने यसको अर्थ हो। अब अलि कुरा बुझियो होला होइन। त्यसपछि यो प्रचलित कानुन बमोजिम कुनै ठाउँको तलासी, तलासी भनेको खोज्ने, खोज तलासी भन्छ नि, सर्च गर्ने भनेको, तलासी लिने वा लिन लगाउने र त्यसरी तलासी लिँदा आवश्यक देखिएको कुनै वस्तु वा कागजात अनुसन्धान अधिकारीले आफ्नो कब्जामा लिन वा त्यस्तो कागजातको प्रतिलिपि लिन सक्नेछ। यसरी कब्जामा लिएको वस्तु वा कागजातको भरपाई सम्बन्धित व्यक्तिलाई दिनु पर्नेछ भनेको जसलाई पक्राउ गरेको छ नि त्यही व्यक्तिलाई चाहिँ तिनीहरूले खोज तलास गरेर यो कागज के हो, तिम्रो उसबाट तिम्रो ड्रयबाट ल्याइयो, तिम्रो कोठाबाट ल्याइयो, बरामद गरेको, तिमीले त यो खालको कृत्य गरेर रहेछौ भनेर त्यसरी त्यो सम्बन्धित व्यक्तिलाई दिने रहेछ, खोज तलास गर्न सक्छ। यति कुरा बुझ्नुभयो। अनुसन्धान अधिकार, अनुसन्धानको प्रक्रिया चाहिँ मोटामोटी के रहेछ भन्दा कहीँबाट थाहा पाइयो, थाहा पाइएपछि त्यसलाई चाहिँ खोज तलास अनुसन्धान गरियो, तहकिकात गरियो, त्यसबारेमा प्रमाण जुटाइयो। प्रमाण जुटाइसकेपछि यो तिम्रो कुनै जुन सरकारी निकाय हो त्यो निकायलाई लेखी पठाइयो, तिम्रो चाहिँ पदाधिकारीले राष्ट्र सेवकले यस्तो गरेको पाइयो, यसलाई विभागीय सजाय गर भनेर पठाउन सकिने भयो। विभागीय सजाय त्यसपछि कुनै कागजात यति दिनभित्र पेस गर भनेर त्यससँग माग्न सकिने भयो। त्यसले समयमा नदिएमा फेरि 1000सम्म जरिवाना पनि गर्न सकिने भयो। त्यसपछि अब विभागीय कारवाही गर्न चाहिँ जरिवाना पनि भएन, त्यस्तो आवश्यक छैन भन्ने त्यो संस्थाको प्रमुखले कुनै त्यस्तो दियो भने पनि अथवा भनौँ न उसलाई चाहिँ 7 दिनसम्म थप अनुसन्धानको लागि त्यसलाई रद्द गरेर थप 7 दिनसम्मको अनुसन्धान गर्न सकिने कुराहरू हामीले यहाँसम्म भन्यौँ। अनि त्यसपछि त्यसलाई चाहिँ त्यो क्रममा त्यो सार्वजनिक रहेको निकायमा त्यसको ठाउँमा गएर तलासी गर्ने भन्ने खोज्ने, कागजात फेला परेमा र लिने लिइसकेपछि त्यसको एक प्रतिलिपि सम्बन्धित व्यक्तिलाई पनि दिनुपर्छ भन्ने कुरासम्म हामीले यो अनुसन्धान अधिकारीले गर्ने कुराहरू हामीले भन्यौँ भ्रष्टाचारको केसमा। अब अर्को यो अनुसन्धान त गर्ने कुरा त अब खासै यसलाई परेन। यस अन्तर्गत कोही अनुसन्धान कुनै विशेष अनुसन्धान गर्नु हो भने त्यो मातहतका उसलाई नियुक्ति गर्ने कुराहरू यो चाहिँदैन। अब बरु अलिकति यसमा अनुसन्धानको अधिकृतको काम कर्तव्य अधिकार के के होला भन्दाखेरि लगभग माथि नै आइसके। कसुरदारलाई तत्काल गिरफ्तार गर्ने, अब अनुसन्धान अधिकृतको भनेको त्यही हो, यसमा पनि प्रहरी नै हो है अनुसन्धान अधिकृत। कसुरदारलाई तत्काल गिरफ्तार गरी आवश्यक कारबाही गर्ने, ऐन अन्तर्गतको कसुरमा अनुसन्धान र तहकिकात गर्दा सबुत प्रमाण गर्ने, सङ्कलन गर्ने होइन। अनि त्यस्तो क्रममा फेरि जुनसुकै कार्यालय, घर, भवन, गोदाम, सवारी साधन अन्य स्थानको खनतलासी गर्न लिने वा लिन लगाउने भन्नाले अरू घरमा त्यसको घरमा सर्च वारेन्ट त्यसरी गर्न सक्ने भयो, उसको कार्यालयमा गर्न सक्ने भयो। त्यसपछि अनुसन्धान अधिकारीलाई भएको अन्य आफूलाई भएको अन्य अधिकार प्रयोग गर्ने, त्यसलाई चाहिँ खोज्ने, अब प्रमाण जुटाउने कामहरू गर्छ भन्ने कुरा यसका मुख्य कामहरू यिनी हुन्। त्यसै गरी अब त्यस क्रममा के गर्ने भन्दा उसँग बयान लिने, सरजमिन मुचुल्का गर्ने। सरजमिन भनेको त्यहाँ चाहिँ यो यो थियो है, यहाँ यस्तो यस्तो अवस्था थियो भनेर त्यहाँको चाहिँ वस्तुस्थिति, मुचुल्का भनेको त्यहाँका कोही प्रतिनिधि राखेर यसरी गरिएको छ है भनेर मुचुल्का गर्ने। अनि प्रहरीले अब पाएका ती कर्तव्य सुविधाहरू अन्य दायित्व अनुसन्धान अधिकारीलाई प्राप्त हुन्छ कानुन बमोजिम प्रहरी ऐनले पाएका कुराहरूबाट पनि हुन्छ। अनि अभियुक्तलाई तारिखमा राख्ने, अभियुक्त भनेको प्रमाणित नहुन्जेलसम्म अभियुक्त हुन्छ कि, अभियुक्त चाहिँ प्रमाणित भइसकेपछि बल्ल कसुरदार हुने हो। जस्तै अहिले अनुसन्धानको क्रममा रवि लामिछाने अभियुक्त हुनुहुन्छ, एक्युज्ड हुनुहुन्छ, पछि चाहिँ त्यसलाई चाहिँ कसुरदार प्रमाणित भएपछि बल्ल कसुर हुने हो, कसुरदार हुने। त्यही भएर त्यो अनुसन्धानको क्रममा अभियुक्तलाई तारिखमा राख्ने, केही धरौटी वा जमानतमा लिई छाड्ने, धरौटी राखी वा जमानी दिन नसकेमा थुनामा राख्ने समेत अदालतलाई भएसरको अधिकार आवश्यकता अनुसार अनुसन्धान अधिकारीले प्रयोग गर्न सक्छ। अब हो यो थुनामा राख्ने कुरा चाहिँ के हुन्छ भन्दा कुनै व्यक्तिले यसरी गर्दा प्रमाण लोप नाश हुने अवस्था भयो होइन, त्यो अवस्थामा चाहिँ के गर्छ भन्दा थुनुवा पुर्जी दिएर थुनामा पनि राख्न सक्छ। थुनामा राखेको व्यक्तिको सम्बन्धमा 24 घन्टाभित्र है हो, मैले यही कुराले चाहिँ माथि भन्न खोजेको, त्यो 24 घन्टाभित्र छ नि तहकिकात पुरा नहुने भएमा निजलाई थुनामा राखी तहकिकात जारी राख्नुपर्ने देखिएमा अनुसन्धान अधिकारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर मात्र थुनामा राख्नुपर्छ। यो कुरा इम्पोर्टेन्ट कुरा, यो संविधानको धारा 20 मा पनि छ कि यो कुरा। कसैलाई पक्राउ पुर्जी गर्यो 24 घन्टासम्म चाहिँ उसको राइट्स हुन्छ। तपाईँ हामी सर्वसाधारणलाई पनि उसले केही कुरा लाग्यो भने प्रहरीले पक्रेर जान सक्छ त्यो 24 घन्टा। त्यसभन्दा बढी चाहिँ थुनामा राख्नुपर्ने अवस्था भयो भने अदालतबाट अनुमति लिएर मात्र गर्नुपर्छ। त्यो शब्द माथि छुटे पनि यो प्रक्रिया चाहिँ माथिको केसमा पनि लागू हुने हो कि त्यो त्यहाँ माथि नलेखा भएर मलाई अलिकति दुविधा परेको, यो चाहिँ अनिवार्य हो। कसैलाई पनि 24 घन्टाभन्दा बढी थुनामा राख्न नपाइने त न्यायको अधिकार हो, न्याय सम्बन्धी अधिकार है,
संविधानमा पनि छ त।
संविधानमै छ हो। त्यसकारण पनि के भयो भन्दा यो त्यसभन्दा बढी अनुसन्धान गर्न पर्यो भने जस्तै म्याद थप्दै गरिरहेको हुन्छ नि, तपाईँले सुन्ने अहिले त न्युजले पनि एकदम बनाएको छ, म्याद थप्नलाई फलाना ठाउँले यो अदालतमा उपस्थित गराउने म्याद थप्नलाई, त्यतिमा पनि जस्तै 7 दिनभित्र अनुसन्धान गरेर सकिएन, अर्को थप्न पऱ्यो प्लस 7 दिन, त्यसरी त्यसरी म्याद थप्दै गएका हुन्छन्। यो प्रक्रिया हाम्रो यो भ्रष्टाचार ऐनमा पनि लागू हुन्छ। सो बमोजिम मुद्दा हेर्ने अधिकारीसँग अनुमति माग्दा थुनामा परेको व्यक्ति उपरको अभियोग, त्यसको आधार, निजलाई थुनामै राखी तहकिकात गर्नुपर्ने कारण र निजको बयान कागज भइसकेको भए बयान कागजको बेहोरा स्पष्ट रूपमा खोल्नु उल्लेख गर्नुपर्छ। यो कारणले चाहिँ हामीले थुनामा राख्नु पर्यो श्रीमान, यसको थुनामा राखेर अनुसन्धान गर्नको लागि अनुमति पाऊँ भनेर प्रहरीले पेस गर्ने भयो अदालतमा।
सर, यो जमानी भनेको चाहिँ के हो नि? यो अभियुक्तको सपोर्टमा भएको मान्छेहरू हो?
जमानी भनेको त जस्तै ग्यारेन्टी भनेको हो कि, जस्तै जमानीमा राख्नुपर्ने थुन कहाँ शब्द भन्नुभयो यो जमानी भन्छ नि,
यो माथिपट्टि, योभन्दा माथिपट्टि।
जेठा जमानी, जस्तो तपाईँलाई यति पैसा राखेर जमानीमा बस्ने भनेको हो कि जमानीमा धर कहाँ पाउनु है। अनुसन्धान गर्ने कारबाही विद्यमान बाधा थुनामा, त्यसभन्दा माथि भन्नुभएको थियो यी धरौट राख्न वा जमानी दिन हो।
धरोट जमानत भन्ने शब्द यहाँ जमानी बस्ने भन्छ नि, म यति यसरी आउँछु भनेर केही जमानतमा अथवा चाहिँ धरोट राख्न वा जमानी दिन नसकेमा, जमानी कसैले पनि नबस्दिने, यसको कसै जिम्मा भनौँ न, त्यसको त्यो भनौँ न घरको परिवारको कोही मान्छेबाट जमानी लिने भन्ने होला, यसको फौजदारी ऐनमा पनि छ। धरोट वा जमानत, जमानी भन्छ। जमानी लिने भनेको त्यो एप्रुभ लिने कि त्यसबाट चाहिँ त्यो त्यसको खण्डमा अप्सन्समा मैले यो हुन्छ भनेर कसैको जमानी बसिन्छ नि। जमानी भनेको त्यो युज टु हाम्रो बोली भाषाकै शब्द हो, यो छुट्टै शब्द होइन। धरोटी भनेको त्यो बापत राख्ने आर्थिक धरोटी पैसा हो होइन। धरोटी जमानी भनेको यो भाग एस्योर गर्ने कुरा हो। जमानी भनेको त्यो दिन सक्ने अवस्था छैन भने थुनामा राख्ने हो। अलि बुझ्दैन क्या जमानीको शब्द?
ग्यारेन्टी जस्तो होला, यति पैसा दिन सक्छु भनेर ग्यारेन्टी गर्ने होला।
ग्यारेन्टी नै हो, ग्यारेन्टी इङ्ग्लिसमा जमानी भनेको ग्यारेन्टी नै हो।
त्यो सर नागरिकता लिँदाखेरि नि हुन्छ नि, त्यो नागरिकता कसैको 10 जना या 5 जना चिनेको मान्छे त्यस्तै त होला नि त्यो जमाना।
जमानी बस्ने हो, त्यही प्रकृतिकै हो। यो वर्डमा त्यति कन्फ्युज हुने टाइपको वर्ड त होइन। धरौट वा जमानत लिन पनि सकेन भने बल्ल चाहिँ त्यसमा चाहिँ जमानीकै दिने आधार भएन भने त्यसलाई के गरिन्छ भन्दा थुनामा राख। अन्य निकायको अब यो भनेको अब त्यसपछि थुनामा राख्दै म्याद थप गर्दा यो हामीले अहिले प्र्याक्टिकल्ली भएको कुराहरू, न्युजमा सुनेको कुराहरू नै हो। यसमा जस्तै यसरी भइसकेको बेहोरा पेस गर्नुपर्छ अदालतमा। यसरी अब थुनामा राख्ने अनुमतिको लागि मुद्दा हेर्ने अधिकारी भनेको अब न्यायाधीश समक्ष भनेको, यो मुद्दा हेर्ने अधिकारी भनेको फेरि न्यायाधीश समक्ष उपस्थित गराइएको व्यक्तिले त्यसरी उपस्थित हुँदा जाँचको लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ भनेको थुनामा राख्ने अनुमतिको लागि मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराइएको व्यक्तिले त्यसरी उपस्थित हुँदा आफ्नो शारीरिक जाँचको लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। जस्तो मेरो शारीरिक जाँच गर्दा मलाई यो समस्या छ, यो यसरी हेरी पाऊँ भनेर त्यस्तो खालको निवेदन दिन सक्छ। थुनामा राख्ने अनुमति मागेकोमा मुद्दा हेर्ने अधिकारीले त्यस्तो के भन्छन्, जस्तै न्यायाधीशले अब के हुन्छ भन्दा सम्बन्धित कागजहरू हेर्छ, त्यो चाहिँ उसले गरेको प्रहरीले गरेको तहकिकात छ नि, प्रमाण छ भने त्यो चाहिँ तहकिकात भइरहेको देखिएमा एकै पटक वा एक पटक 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 गरी 30 दिनमा नबढ्ने गरी बढीमा 6 महिनासम्म थुनामा राख्ने अनुमति दिन सक्छ। योभन्दा बढी चाहिँ न्यायाधीशले अदालतबाट पनि थुनामा राख्न सक्दैन। त्यतिभित्र चाहिँ मुद्दाको किनारा गर्नुपर्छ होइन। पटक पटक मान्छेलाई निर्दोष छ भने त्यसको चाहिँ क्षतिपूर्ति कसरी तिर्ने भन्ने कुरा। हाम्रो तपाईँले जमानत भन्नुभयो, एउटा चाहिँ जमानतको चाहिँ के छ भन्दा हाम्रो यो सर्वोच्च अदालत नियमावलीमा पनि छ, एउटा छुट्टै धरोट र जमानत सम्बन्धी कार्यविधि निर्देशिका भन्ने छ। मैले यो मसँग यहाँ ऐन यसो पल्टाइहालेँ तपाईँहरूसित कुरा गर्दा गर्दै। यसले चाहिँ यसको जमानतको प्रकार चाहिँ दुई तिनवटा तरिकाले राखेको रहेछ। यो नगद धरोट राख्न पनि सकिन्छ जमानतको लागि, म उपस्थित हुन सकिनँ भनेर नगद धरोटी पनि हुँदो रहेछ। जेठा जमानत भनेको कुनै तपाईँसँग जस्तै त्यति बराबरको कुनै सम्पत्ति, मोबाइल, ल्यापटप केही राखेर पनि म जमानी राखेर उ गर्छु अथवा चाहिँ त्यो हुनसक्छ। अर्को बैङ्क ग्यारेन्टी। यसरी चाहिँ तीन प्रकारका चाहिँ जमानतका प्रकार हुँदो रहेछ है। धरोट वा जमानत भनेर एउटै शब्दमा प्रयोग भएको छ। त्यही भएर यो विषय अलिकति कन्फ्युजन हुने जस्तो विषय भएर यसलाई छुट्टै निर्देशिका बनाएको छ। धरोट जमानत जमानी सम्बन्धी कार्यविधि निर्देशिका 2066 छ। यसले नगद धरोट, जेठा जमानत र बैङ्क ग्यारेन्टी गरेर तीन प्रकारको चाहिँ जमानतको कुरा गरेको छ। त्यही हो है। यो गर्न सकेन, जमानत दिन पनि सकेन अथवा बैङ्क ग्यारेन्टी अथवा यिन तिनवटा मध्येको कुनै केही पनि गर्न सकेन, कहिले चाहिँ नगद चाहिँ धरोटीमा राख्न सक्ने भयो, त्यसको सकेन भने जेठा जमानत राख्न सक्ने भयो, अथवा बैङ्क ग्यारेन्टी यो मेरो बैङ्कको यति छ यस्तो छ भनेर त्यसको चाहिँ ग्यारेन्टी दिन सक्ने हुनु पर्यो। त्यो भएन भने बल्ल थुनामा जाने हो। कुरा बुझियो है। अनि न्यायाधीशलाई त्यस्तो लाग्यो भने पटक पटक, जस्तै अब अहिले रविकै केस कति 1-2 महिना भयो, यसरी कहिले चाहिँ एक पटकमा एकै पटकमा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी, एक पटकमा कहिले पनि 30 दिनभन्दा बढी एकैचोटि 2 महिना थुन भन्न चाहिँ पाउँदैन होइन। 30 दिन पनि कहिले चाहिँ 7 दिनमै 7 दिनको म्याद थप्ने भन्छ, प्रायः 7 दिनको थप्ने हुन्छ। 7 दिनमा तिमी सकेसम्म तिमी धेरै हिरासतमा नराख, चाँडो अनुसन्धान प्रक्रिया टुङ्ग्याउ र मुद्दा मामिला मुद्दाको प्रक्रिया अगाडि बढाइदेऊ भन्ने आशय हो यो।
अनि थुनामा राख्ने म्याद थप गर्दा थुनामा राख्ने, यो त अब थुनामा रहनु नपर्ने कारण र आधार खोली मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन सक्छ त्यो रहेको थुनामा रहने व्यक्तिले। अब यो यस्तो छ, यसरी डिटेल जानु पर्दैन तपाईँहरूलाई। अब हामीले अनुसन्धानको प्रक्रिया, तहकिकातको प्रक्रिया के रहेछ भन्ने कुरा इन जेनरल बुझ्यौँ। यतिको छलफल गरेपछि तपाईँले आफ्नो बुँदामा लेख्न सक्नुपर्छ। सिम्पल तरिकाले लेख्ने। अनुसन्धान अधिकारीले अनुसन्धान गर्छ, प्रमाण जुट्याउँछ, सम्बन्धित संस्थालाई विभागीय कारवाही गर्न दिन्छ, त्यो विभागीय कारवाही ती चित्तहरू बुझेनन् भने थुनामा राख्छ, 7 दिनसम्म थुनामा राख्न सकिने रहेछ। अनि त्यो एकै ठाउँ लेखे हुन्छ कि ऱ्यान्डमली। त्यसपछि कुनै पनि मुद्दा उसले बयानहरू चित्त बुझेन होइन, एकपटकमा 24 घन्टामा नबढ्ने गरी चाहिँ थुनामा 24 घन्टाभित्र चाहिँ निला थुनामा राखी जारी गर्नु भने उसलाई मुद्दा हेर्ने अधिकारी समक्ष 24 घन्टाभित्र उसलाई चाहिँ पेस गर्नुपर्छ। त्यसपछि थुनामा राख्ने अनुमति माग्नुपर्छ, त्यसलाई चाहिँ अब त्यसरी उपस्थित गराइन्छ। र मुद्दा हेर्ने अधिकारीले पनि एकै पटक वा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी चाहिँ नि बढीमा 6 महिनासम्म थुनामा राख्ने दिने अनुमति दिन सक्छ भन्ने कुराहरू। र यति भइसकेपछि यसरी थुनामा राख्ने म्याद थप माग गर्दा पनि के गर्नुपर्छ, थुनामा रहेको व्यक्तिले आफूले चाहेमा आफू थुनामा रहनु नपर्ने कारण र आधार खोली मुद्दा हेर्ने अधिकार समक्ष निवेदन दिन सक्छ। होइन, यति गर्दा पनि मलाई थुन्नुपर्ने कारण छैन भनेर उसले फेरि केही आफ्नो तर्फको कुरा पनि न्यायाधीश समक्ष राख्न पाउँछ। यो चाहिँ यस्तो अवस्था हो। अनि अनुसन्धान गर्ने क्रममा कसैको चाहिँ त्यस्तो गर्न पर्यो भने अन्य निकायको समेत सहयोग लिने, जस्तै अब कुनै त्योसँग सम्बन्धित कुनै फोर्स, प्रहरी फोर्सहरू समेतको कुरा मद्दत लिन सक्ने कुराहरू भयो, अनुसन्धान निकाय छ, अन्य जस्तै कुनै कर्मचारी निकाय, जस्तै अब चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कोही कर्मचारी चाहिएला, त्यस्तो खालको कोही इन्टेलिजेन्सी केहीसँग सम्बन्धित कुरा चाहिएला, त्यस्तो खालको अन्य निकायको पनि यसले आवश्यक परेमा सहयोग लिन सक्छ भन्ने कुराहरू लेख्ने। अब अरू धेरै लामो यसमा पर्दैन है त। तपाईँले यति भनेपछि हुन्छ। यो तामेलीमा राख्ने भनेको त्यो होल्ड गर्ने भन्ने शब्द हो, फेरि तपाईँले कानुनी भाषा शब्द नभए यसरी गर्दै जाँदा सङ्कलन भएका प्रमाणका आधारमा आरोपित कसुर प्रमाणित हुन नसक्ने भएमा त्यो तत्सम्बन्धी उजुरीलाई कारणसहितको पर्चा खडा गरी तामेलीमा पनि राख्न सकिन्छ। तामेलीमा राख्ने निर्णय भएकोमा सोको सूचना आरोपी व्यक्तिलाई उजुरवालालाई दिनुपर्छ है त। यो यति भइसकेपछि अब एउटा चाहिँ छलफल गरौँ। यो राष्ट्रिय सतर्कता केन्द्र भन्ने चाहिँ भ्रष्टाचारको निगरानी गर्ने निकाय एकदमै बढी यो जाँचमा सोध्नेको। अब तपाईँहरूलाई मोस्टली सोध्ने क्वेसन के भन्दा अब एउटा यो राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकारबारे लेख्नुहोस् अथवा 10 नम्बरमा सोध्यो भने राष्ट्रिय सतर्कता केन्द्रको एउटा परिचय दिँदै यसको काम कर्तव्य अधिकारबारे लेख्नुहोस्। एउटा तपाईँलाई कसुरबाट, परिणामबाट, अनुसन्धान प्रक्रियाबाट अनि एउटा भ्रष्टाचारको निगरानी गर्ने एउटा राष्ट्रिय सतर्कता केन्द्रबाट 4-5 वटा एरिया नै हो यो भ्रष्टाचारबाट विगतमा सोधेको हेर्दाखेरि। राष्ट्रिय सतर्कता केन्द्र भनेको के हो भन्दाखेरि नि यो खास गरी प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत एउटा रहन्छ यो निकाय, एउटा छुट्टै एउटा बडी हो यो। भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न र तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा, प्रधानमन्त्रीकै हुन्छ यसमा चाहिँ, प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख नियन्त्रणमा रहने गरी एक राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्नेछ भनेको सामान्यतया अब गठितै भएको हुन्छ, राष्ट्रिय प्रधानमन्त्री को अन्तर्गतै रहन्छ। यसको प्रमुखको रूपमा को रहन्छ भन्दा नेपाल सरकारकोले निजामती सेवाको विशिष्ट श्रेणीको कुनै अधिकृतलाई भनेको सामान्यतया राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख भनेको एउटा सचिव लेभलको मान्छे हुन्छ। विशिष्ट श्रेणी भनेको सचिव, मुख्य सचिव विशिष्ट श्रेणीमा पर्छन्, यो सचिवले नेतृत्व गर्छ यसको। र सो केन्द्रमा आवश्यकता अनुसार नेपाल सरकारको सेवाको कर्मचारीहरू रहने छन् भन्छ, अन्य कर्मचारीहरू हुने भए एउटा अध्यक्ष चाहिँ यसको प्रमुखको रूपमा चाहिँ सचिव रहन्छ। यसले के काम गर्छ त भन्दाखेरि परिचय भनेको यसको यति नै, यो प्रधानमन्त्री कार्यालय रहन्छ, प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रणमा रहने एउटा हो। यसले भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने र भ्रष्टाचार विरुद्ध एउटा चाहिँ जनचेतना फैलाउने उद्देश्यले यसको स्थापना भएको हो भन्ने हिसाबले यसलाई लेख्नु पर्यो। यसको प्रमुखको रूपमा निजामती सेवाको विशिष्ट श्रेणीको कुनै अधिकृतलाई सरकारले तोके बमोजिम हुन्छ। खासमा नै यसमा तोक्ने पनि लगभग प्रधानमन्त्रीले नै नियुक्ति गर्ने हो यसमा पनि है। र अन्य
सर यो सचिव र महासचिवमा, हेलो, त्यो सचिव र महासचिवमा सर कस्तो के फरक छ सर?
हजुर हजुर हजुर, महासचिव भनेको कहाँ हुन्छ? महासचिव यता संसदतिर हुन्छ, होइन? त्यो सचिव सरको यो महासचिव भनिनँ मैले, मुख्य सचिव र सचिव
कामको आधारमा सर के फरक छ लाइक सम्पादनको आधारमा भन्ने हो भने? यो म कता सुशासनतिर देखाएको थिएँ, कतै सुशासन ऐनतिर
ए हजुर, अब यो चाहिँ हाम्रो के छ निजामती सेवामा त हामीले अब भनिन्छ कुनै पनि पदमा त्यो पदको सङ्गठनको स्ट्रक्चर अनुसार त्यो पदीय जिम्मेवारी, अब जस्तै अध्यक्ष महासचिव, जस्तै सङ्गठन युनियनतिर पनि महासचिव भन्ने हुन्छ, अध्यक्ष हुन्छ, ट्रेड युनियनको अध्यक्ष हुन्छ, महासचिव भन्ने पद हुन्छ।
यो।
जस्तै संसदलाई संसद चलाउनको लागि एउटा महासचिव पद हुन्छ, त्यो चाहिँ पद हो, त्यो चाहिँ सचिव सरहकै पद हो। त्यो स्ट्रक्चर अनुसार नाम मात्रै फरक राखिएको। जस्तै कहीँ कहीँ ठाउँमा निर्देशक, जस्तो डाइरेक्टर, सहसचिव लेभलको मान्छेलाई डाइरेक्टर भनेर भन्छ, निर्देशक भन्छ। जस्तो अब भनौँ न, अब विशेष अदालतको न्यायाधीशलाई अध्यक्ष भन्छ, न्यायाधीश भन्दैन। त्यो पद अनुसार स्ट्रक्चर, त्यो संस्थाको संरचना अनुसार नाम फरक राखिएको। यसले भनेको निजामती सेवाको विशिष्ट श्रेणीमा मुख्य सचिव भनेको एउटा सबै सार्वजनिक प्रशासनको निजामतीको सबैभन्दा ठुलो पद मुख्य सचिव हो। त्यो सचिवहरू मध्येबाट सिनियरिटीको आधारमा र नेपाल सरकारले नियुक्ति गरेको एउटा त्यो विशिष्टताका आधारमा एकजना व्यक्ति मात्रै हुन्छ मुख्य सचिव। त्यो पनि कुन श्रेणीमा पर्छ भन्दा विशिष्ट श्रेणीमा पर्छ र अरू अरू सचिवहरू पनि विशिष्ट श्रेणीमा पर्छन्। त्यसमुनिको सहसचिव भनेको राजपत्राङ्कित प्रथम श्रेणी, उपसचिव भनेको राजपत्राङ्कित द्वितीय श्रेणी र शाखा अधिकृत भनेको राजपत्राङ्कित तृतीय श्रेणी हुन्छ। यो हाम्रो पदसोपानिक स्ट्रक्चर भयो है। तपाईँले भनेको महासचिव भनेको त्यो सङ्गठन सचिव सरक हुन्छ, त्यो पदअनुसार अथवा कोही ठाउँमा जस्तै संसदतिर भयो भने त्यो महासचिव भन्छ, त्यही चाहिँ मन्त्रालयमा भयो भने सचिव भन्छ। सरकारी वकिलको सचिव पदलाई नायब महान्यायाधिवक्ता भन्छ होइन।
सर।
अब जस्तै सर्वोच्च अदालततिरको सचिवलाई रजिस्ट्रार भन्छ। सङ्गठनको त्यो स्वरूप अनुसारको हुने हो, तर पदको हैसियत के हो भन्दा सचिव सरह हो। रजिस्ट्रार भन्नु सचिव सरहको, त्यसरी बुझ्नु पर्यो। मैले अब खै कतिको बुझाउन सकेँ, अब त्यही नै होला यहाँले सोधेको। अब यसका के काम कर्तव्य हुन्छन् भन्दाखेरि यो राष्ट्रिय सतर्कताका काम कर्तव्य अधिकार दिए बमोजिम रहेका छन् भन्ने। अर्को के हुन्छ, एउटा के हुन्छ भन्दा नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने। ल हेर्नुहोस्, तपाईँहरूको अब जागिर खाएपछि कार्यालयमा पनि बेला बेला यो छड्के आउँछ क्या राष्ट्रिय सतर्कता केन्द्रको। जस्तै बेला बेलामा कर्मचारी कार्यालयमा छन् कि छैनन्, उसले के काम गरेको छ, हाजिर कति बजे भएको छ, त्यो सबै हेर्छ। त्यो अरू त्यसमै पर्छ। त्यो एउटा काम राष्ट्रिय सतर्कता भनेको त्यो सतर्क गराउने कामै के भन्दा अवेरनेस गराउने। यहाँ शब्द भनेको थियो नि एउटा जनचेतना, यहाँ शब्द थियो हेर्नुहोस् है, नामै के छ, सतर्क गराउने भनेको नियन्त्रण गर्ने, भ्रष्टाचार जन्य कार्यलाई नियन्त्रण गर्ने तथा त्यसको विरुद्धमा एउटा अवेरनेस कायम गराउने, जनचेतना फैलाउने काम गर्ने। के के गर्छ जस्तो नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्था। सार्वजनिक संस्था भनेको जस्तै अब विद्युत प्राधिकरण, नेपाल टेलिकम, आयल निगम, यिनीहरू पनि सार्वजनिक संस्था। यिनीहरूबाट हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना पहिला कलेक्सन गर्छ, कतिको काम भएको छ त भनेर यसले कलेक्सन गर्छ। नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय, अब एक ठाउँ लेखेपछि यही कुरा ठ्याक्कै रिपिट हो नि त, यो माथिको कुरा त एउटै छ। जस्तै नेपाल सरकारका मन्त्रालय अर्को बुँदामा पनि छ, विभाग, कार्यालय, सार्वजनिक संस्थाबाट पढ्नुपर्ने कुरा के हो, अरू त एउटै भयो। हुनुपर्ने काम, सम्पादन हुनुपर्ने काम नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने कुरा एउटा रहेछ। त्यसपछि नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा, अनि नेपाल सरकारले यसरी कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गर्ने कुराहरू भए होइन। जस्तो के हुनु पर्यो, पहिला भएको छ कि छैन भनेर सूचना सङ्कलन गर्ने, त्यस्तो नपाइएमा त्यसलाई चाहिँ सतर्क गर्ने, यसो गरेर है के भनेर। त्यसपछि सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने, मोनिटरिङ गर्ने। सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने। जस्तै प्रत्येक वर्ष तपाईँ हामीले सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यो सम्पत्ति विवरण अनुसारको चाहिँ त्यसको आम्दानी अनुसारको सम्पत्ति हो कि होइन, भनेर त्यसलाई चाहिँ एनालाइसिस गर्ने, अनुगमन गर्ने काम गर्छ। त्यसपछि भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच गर्ने, अन्वेषण गर्ने, यस्ता नियमित निगरानी, छड्के जाँच र अन्वेषण गर्ने आवश्यक व्यवस्था मिलाउने। त्यसै गरी भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने छ भने त्यस्तो चाहिँ नेपाल सरकारलाई सुझाव दिने। यो कुराहरू चाहिँ यो नीतिले गर्दा पनि भ्रष्टाचारको कुरालाई अलिक फस्टाएको छ, यो नीतिमै संशोधन गर्नुपर्छ, यसलाई चाहिँ यो सुधार गर्नुपर्छ भनेर आवश्यक सुझाव। अर्को, नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। यो गुनासो सुनाइ संयन्त्र, उजुरी पेटिका सुशासनले पनि भन्छ। प्रत्येक सरकारी निकायहरूमा के हुनु पर्यो भन्दा उजुरी पेटिका पनि हुनु पर्यो। सेवाग्राहीले आएर त्यहाँ उजुरी गर्न सक्ने हुनु व्यवस्था मिलाउनु पर्यो। त्यसै गरी भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव वा निर्देशन दिने। यस्तै पोइन्ट पोइन्ट बनाएपछि याद गर्न सजिलो हुन्छ। यसरी सुझाव वा निर्देशन, उजुरी पेटिका भनेपछि राख्ने भन्ने कसले राख्ने हो त, त्यो सरकारी निकायले गर्ने हो भन्ने कुरा त थाहा हुन्छ नि त, होइन? सुधार गर्नुपर्नेमा नेपाल सरकारलाई सुझाव दिने कुराहरू यसरी चट्ट चट्ट छोटा छोटा बुँदा बनाएर सम्झेर बुँदा पोइन्ट जिस्ट घोक्ने नै हो। अब अरू त यसमा के हुन्छ र? भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने वा निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने, अपडेट सूचना सङ्कलन गर्ने, सूचना प्राप्त गरी अद्यावधिक बनाइराख्ने है त। त्यसै गरी भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने, जानकारी चाहिँ सम्बन्धित निकायमा लेखी पठाउने। भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने गराउने, नेपाल सरकारले तोकेका अन्य कार्य गराउने, नेपाल सरकारले लागेका काम त यसले गर्नै पर्यो। यही हो यसको मुख्य काम। कतिवटा छन्? ल 10-12वटा पोइन्ट छन्। यसको चाहिँ एकदम मोस्ट प्रोभाबली ठ्याक्कै 10 नम्बरमा सोधे पुग्ने क्वेसन, राष्ट्रिय सतर्कताको बारेमा उल्लेख गर्दै राष्ट्रिय सतर्कता यसका काम कर्तव्य अधिकारबारे लेख्नुहोस् भनेर यो क्वेसन चाहिँ धेरै सम्भावित क्वेसन हो, सोधेको क्वेसन। लगभग अलिअलि बुझ्यो, एक दुई चरण पढेपछि लेख्न सकिन्छ। यसले के गर्दो रहेछ भन्दा मन्त्रालय, विभाग, कार्यालय, सार्वजनिक संस्थाबाट यति सम्झिने एकचोटि नियमित रूपमा हुनुपर्ने काम भएका छन् कि छैनन् सूचना सङ्कलन गर्ने, नभएकोमा त्यस्तो गर्नलाई सतर्क गराउने। त्यसपछि सार्वजनिक पदाधिकारी पदमा रहेका व्यक्तिको चाहिँ सम्पत्ति विवरण र तिनीहरूको आयको अनुगमन गर्ने, अनि भ्रष्टाचार जहाँ हुनसक्छ त्यस्तो सम्भावित काममा नियमित निगरानी राख्ने, छड्के जाँच अन्वेषण गर्ने। जस्तो यातायात क्षेत्रहरू होला, मालपोत क्षेत्रमा बढी अलि निगरानी बढाउनुपर्छ, त्यस्तो ठाउँमा चाहिँ बढी जाँच अन्वेषण गर्ने व्यवस्था मिलाउने। भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने कुनै नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने छ भने नेपाल सरकारले त्यस्तो आवश्यक लागेमा त्यो सुझाव दिने। नेपाल सरकारका यिनी मन्त्रालय, विभाग, संस्थाहरू, सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई सुझाव वा निर्देशन दिने। त्यस्तो अनुसन्धान कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भनेको यी प्रहरीबाट अथवा कुनै कार्य निकायबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने। भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने। भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने वा गराउने, नेपाल सरकारले तोकेका अन्य कार्य गर्ने वा गराउने लेख्न सकिन्छ। यो खासै यो छैन। अब यो अरू त यसबाट त्यति सोध्ने खालको त छैन। यो भ्रष्टाचार ऐनबाट विवरण खाता रोक्का गर्ने, अब यो राजधानी जारी गर्न रोक्का गर्न सक्ने, त्यो भनेको त अनुसन्धानको क्रममा त यी सबै सम्पत्ति रोक्न सक्ने।
भ्रष्टाचार निवारणका सम्बन्धमा कानुनी र संस्थागत व्यवस्थाहरू सोध्यो भने चाहिँ के के लेख्न सकिन्छ सर?
त्यो ल अब लेमेन क्वेसन त हाम्रो अर्को छ, च्याप्टरै छ नि भ्रष्टाचारको बारेमा, जस्तै यो सामाजिक इस्यु छ त्यस्ता मैले जति पनि भन्न सक्छु यो ऐन बाहेकलाई छोडेर, जस्तै कानुनी व्यवस्था भनौँ भ्रष्टाचार निवारण सम्बन्धमा। ल यसलाई एकछिन अब यो ऐनभित्र कुरा छोडेर एकछिन छलफल गरौँ नि त भ्रष्टाचारको विषयमा। अरू त खासै यसमा धेरै त्यस्तो मलाई लाग्दैन।
सर।
हजुर।
सर।
हजुर हजुर।
त्योभन्दा पहिला मलाई एउटा विविधको शाब्दिक अर्थ भनिदिनु न सर।
विविध भनेको अन्य, विविध अन्य,
यो विविध छ नि, ए अन्य भनेपछि अब यसले के कस्तो जानकारी बोकेको हुन्छ यो अब ऐन कानुनहरूमा भनौँ न, कस्तो टाइपको जानकारीहरू, जस्तै कि प्रारम्भिक भयो, अब त्यसले प्रस्तावना भयो, जस्तै कि त्यसले उद्देश्य बोकेको हुन्छ नि, त्यस्तै विविधले चाहिँ खास।
विविध भनेको जस्तै यससँग सम्बन्धित अन्य कुराहरू भनेको जस्तै हाम्रो यसमा छ विविध भन्ने छ नि, जस्तो यस भ्रष्टाचारसँग सम्बन्धित विविध भनेको त हाम्रो अन्य विषयहरू भनेको हो नि त। यसमा यससँग सम्बन्धित सबै खाले कुराहरू पर्छन्। जस्तो हामीले संविधानमा पनि विविध भन्ने एउटा खण्ड छ भाग 32तिर, त्यसभित्र के के कुरा समेट्छन् भन्दा सबै कुराहरू बाँकी रहेका कुरा जस्तै ऱ्यान्डमली राखेको हुन्छ कि त्यहाँ कसरी राखेको हुन्छ भन्दा एउटा चाहिँ जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था भन्ने छ, त्यो कहाँ राख्ने त, कुन च्याप्टरमा लगाएर राख्ने, छुट्टै भएन नि त, त्यसको लागि एउटा छुट्टै विविधभित्र राखिदियो। अनि त्यसै गरेर जस्तै नेपालको राजधानी चाहिँ काठमाडौँ रहने भन्ने कुरा त्यहाँ लेख्यो। अनि सन्धि सम्झौता गर्ने कुरा कुन च्याप्टरमा, ठ्याक्कै जस्तै कार्यपालिकामा व्यवस्था त्यसरी मिलेन नि त, हो त्यो एउटा कुनै च्याप्टरभन्दा बाहिर गएर राखिने विषय चाहिँ विविधमा पर्छन्। यहाँ पनि जस्तै राष्ट्रिय सतर्कता केन्द्र भन्ने एउटा परिच्छेद बनायो, अनुसन्धान तहकिकातको एउटा परिच्छेद बनायो, कसुरहरू एउटा परिच्छेद बनायो, त्यस्तै अन्य कुनै विविध भन्ने कुरा चाहिँ त्यस्तो सेन्समा परेको हुन्छ। विविध भनेको त अन्य भन्नेको हो, त्योसँग सम्बन्धित ऱ्यान्डमली पर्छन् विषय, जुनसुकै विषय भन्ने कुरा। ल अरू यसमा एउटा चाहिँ यो सजायको मागदाबी भन्ने यो प्ली बार्गेनिङ कन्सेप्ट हो। यो फौजदारी अपराधमा यो के छ भन्दा अनुसन्धान कार्यमा सहयोग गर्नेलाई सजायमा छुट दिने भन्ने कुरा यो अहिले फौजदारी संहिताको दफा 33, फौजदारी कार्यविधि संहिताको दफा 33 मा पनि छ। जस्तो तपाईँले अनुसन्धान अधिकारीलाई भनेर चाहिँ सहयोग गर्नुभयो होइन, अभियुक्तलाई अनुसन्धान अधिकारीले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजले सजायको माग्दा पूर्ण वा आंशिक दिन सक्नेछ, तर निजले गरेको सहयोग अन्य सबुत वा प्रमाणबाट प्रमाणित नभएमा निजले मुद्दा हेर्ने अधिकारी समक्ष अनुसन्धान अधिकारीलाई गरेको सहयोग प्रतिकूल हुने गरी बयान दिएमा, त्यस्तो भन्न खोजेको यसलाई बुझ्ने भाषामा यो यसलाई इङ्ग्लिसमा प्ली बार्गेनिङ भन्छ। यो सबैभन्दा बढी चाहिँ अमेरिकामा 90% चाहिँ यो प्रयोग हुन्छ। यो सजायको सौदाबाजी भनेको सजायमा तपाईँले सोझासोझ एकदम ननाटेर हो मैले यो चाहिँ यहाँ गएर कसुर गरेँ, अझ आफै अदालत अनुसन्धान अधिकारीसँग जाने यो कुरा गरेँ, यो कुरा गरेको कारणले मैले चाहिँ त्यस्तो परिस्थिति सिर्जना भयो, त्यसपछि मैले चाहिँ यसरी भ्रष्टाचार गरेको हुँ, अब मलाई माफ पाऊँ, यसरी मलाई चाहिँ सजायको छुट दिउँ भनेर उसले सत्य तथ्य बतायो भने त्यसपछि अब प्रहरी अनुसन्धानलाई त के सजिलो भयो नि त, मान्छे खोजेर भागेकोलाई खोज्ने, जुटाउने, त्यसपछि बयान गर्ने, प्रमाण जुटाउने, ठुलो राज्यको लागि त्यो एकदम बेनिफिट हुन्छ, कम कस्टमा भयो हो। अब यसरी सजासोज बताउनेलाई सजायमा छुट माग गरेर यसले अब के भन्ने छ भन्दा प्रहरीले नै अब सरकारी वकिल समक्ष त्यो रिपोर्ट लिएर जाँदाखेरि प्रतिवेदन साथ सजायमा छुटको माग गरेर अभियोजन गर्नको लागि उसले माग गर्छ। यो चाहिँ एउटा कन्डिसन हो। सजायको माग दाबी छुट भन्नाले के बुझिन्छ भन्दा नि यो यसको सेन्स चाहिँ त्यो हो है। यो अहिले यता पनि भएको छ भनेको यो फौजदारी संहिताले पनि यसलाई इन्कर्पोरेट गरेर आत्मसात गरेको अवस्था छ। यो अमेरिकामा त एकदम धेरै बेस्ट प्र्याक्टिस हुँदो रहेछ त्यो। ओके, अब मैले यो भ्रष्टाचारको अब ऐनको कुरा त्यति नै हो साथीहरू, धेरै मैले चार पाँचवटा कुरा भने यसलाई हाइलाइट गरेर अथवा चाहिँ अथवा हिजोको त्यो नोट सुशासनको र उसको एकै ठाउँ छ, त्यो मैले त्यो पठाइदिन्छु। अब तपाईँले अघि कसले सोध्दै हुनुहुन्थ्यो भ्रष्टाचार निवारणको लागि भएका प्रयास अथवा चाहिँ नेपालमा भएका प्रयास भनौँ भने त त्यो छुट्टै अर्को टपिक छ तपाईँहरूको, त्यताबाट सोध्ने क्वेसन छ। जस्तो संवैधानिक प्रयास भन्न सकिन्छ। संवैधानिक प्रयासमा के छ भन्दा सुरुमै प्रस्तावनामै के छ भन्दा सुशासन भन्ने लेखेको छ नि, सुशासन कायम गर्ने भन्ने कुरा छ। त्यो एउटा चाहिँ पहिलो शर्त भ्रष्टाचार निवारणको लागि। अनि राज्यका नीतिहरू,
के कस्ता कानुनी व्यवस्था भएका छन् भन्ने कुरामा।
कानुनी व्यवस्था पनि त हो नि, संविधान आफैमा कानुन हो। कानुनी व्यवस्थालाई संवैधानिक व्यवस्था र कानुनी व्यवस्था भनेर छुट्याएर लेख्न सकिन्छ कि। ल अब तपाईँले संविधानका व्यवस्था थाहा छन् भने कानुनी व्यवस्थातिर जाँदाखेरि एउटा मूल रूपमा त भ्रष्टाचार निवारण ऐन छ, भ्रष्टाचार सम्बन्धमा अनुसन्धान तहकिकात गर्ने र भ्रष्टाचार जन्यका उसलाई चाहिँ कारबाही को लागि सिफारिस गर्नको लागि भ्रष्टाचार निवारण ऐन छ, कानुनमा छ 2059, भ्रष्टाचार निवारण ऐन 2059। अर्को त्यसैसँग रिलेटेड सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, सार्वजनिक खरिद ऐन 2063, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, निजामती सेवा ऐन 2049, अनि सार्वजनिक संस्थाका विषयगत ऐन कानुन नियमावली अनि नेपाल सरकारका विभिन्न निर्देशिका मापदण्ड मानदण्ड विभिन्न नीति नियममा यो भ्रष्टाचारलाई चाहिँ गर्ने भनेको छ। त्यसै गरी अर्को योजनामा 16औं योजनाले त सुशासन, सामाजिक न्याय र समृद्धिको परिकल्पना गरेको छ, सोच नै त्यही राखेको छ। सुशासन भनेको चाहिँ राजनीतिक, प्रशासनिक होइन, न्यायिक र गैर क्षेत्रमा सुशासन कायम गर्ने भन्ने चाहिँ उद्देश्य लिएको छ। यस्तो कुराहरू गर्नु पर्यो। अनि शून्य सहनशीलताका नीतिहरू लिएर भ्रष्टाचारजन्य काम कारबाहीलाई एकदम न्यूनीकरण गर्ने दिशामा राज्य केन्द्रित छ। अब चाहिँ संस्थागत व्यवस्था भन्नु भने तीन तहका सरकार छन्। अब यिनी अख्तियार अनुसन्धान, दुरुपयोग अनुसन्धान आयोग लगायत विभिन्न संवैधानिक निकायहरू छन्, अन्य राष्ट्रिय सूचना आयोगहरू छन्। अनि अब अरू कार्यक्रमतिर जानु जस्तै अब राष्ट्रिय सतर्कता केन्द्रै छ एउटा चाहिँ निकायको रूपमा होइन, यस्तै विभिन्न छन्। अब अरू कार्यक्रमगत व्यवस्था भन्नु भने जस्तै उजुरी पेटिका छ, प्रत्येक सरकारी निकायका चाहिँ वेबसाइट बन्नुपर्ने, सूचना अधिकारीका व्यवस्था, प्रवक्ताका व्यवस्था, गुनासो पेटिकाका व्यवस्था, अनि नागरिक बडापत्रका व्यवस्थाहरू कति छन्, कति भ्रष्टाचार निवारण, जे जति कार्यक्रम छन् ती सबै भ्रष्टाचार निवारण न्यूनीकरण गर्न गरिएका कामहरू हुन्। यो लेख्न यति गरौँ होला आजलाई। भोलि शनिबार त कन्टिन्यू हुँदैन, अब फेरिको क्लासमा भेटौँला। मैले अब नोटहरू तपाईँलाई चाहिने गरेर सम्पादन गरेर मैले यो पठाइदिउँला, अनि अरू कुराहरू पनि हामीले अरू क्लासमा गर्न सक्छौँ।
सबै ऐन कानुन जति चाहिँ हजुरले हेर्ने होला नि, होइन सर?
होइन, सबै मैले गर्दिनँ। अब यो ऐन कानुन सबैलाई त्यति धेरै रुचि लाग्ने विषय हुँदैन। हेर्नु, अरू अरू छलफल जस्तै सामाजिक न्याय, समानता चाहिँ सामाजिक द्वन्द्व विवाद छ नि, त्यो चाहिँ कन्टेम्पोरेरी इस्यु, त्यो चाहिँ अब त्यो छलफल गरौँला, मिलाएर कहिलेकाहीँ हेरौँला। जस्तै सुशासन भ्रष्टाचार ऐन चाहिँ मैले यसभन्दा पहिला पनि हेरिराखेको हुनाले अलिअलि हो, त्यही पनि यो हुबहु भन्न बुझाउन अलिक कठिनै पर्छ। अब अरू सरहरूलाई कोही स्पेसलिस्ट हुनुहुन्छ भने गर्नुहोस् भनेर भनौँला मैले, भएन।
होइन, सोधे। ऐनहरू त्यस्तै हुन्, पढ्दा पनि बुझे जस्तो हुन्छ, पढ्दा पनि बुझे जस्तो हुन्छ नि। अलिकति बुझेर लेख्न, कण्ठ गरेर लेख्यो भने अलिक सजिलो, बुझेर लेख्न अलिक गाह्रो हुन्छ।
बुझेर लेख्ने हो। अब यो ठ्याक्कै हुबहु कण्ठ गर्न अब सकिँदैन। जस्तै केही अङ्क रिस्वतका परिणामहरू तिनी जस्तै घोक्ने पऱ्यो हिजोका। आजको यो अनुसन्धानको प्रक्रिया त हामीले यत्रो छलफल गऱ्यौँ, यो प्रहरीले गर्ने रहेछ, प्रहरी शब्दका ठाउँमा अनुसन्धान अधिकारी भन्ने, न्यायाधीश शब्दका ठाउँमा मुद्दा हेर्ने अधिकारी भन्ने शब्दहरू त्यही कुरा गर्ने, अनुसन्धान तहकिका धरोट जमानतका कुराहरू भएन भने थुनामा राख्ने हो, 7 दिनसम्म पाइने रहेछ, 24 घन्टाभित्र चाहिँ भन्दा बढी थुन्नु परेमा अनुसन्धान के अरे मुद्दा हेर्ने अधिकारीको अनुमति लिनुपर्छ। अनि यी कुराहरू त सम्झियो नि त, यिनी कुराहरू मिलाएर लेख्ने हो। अझ एकचोटि त्यो टेक्स्ट पढेपछि त अलि भाषा शैली पनि बन्छ।
आधी उधी त व्यवहारमा सुनिराखेका, देखिराखेका, भोगिराखेका जस्ता पनि हुन्छन्, तर अलिकति स्तरीयता मात्रै उ गर्ने हो।
धेरै अब धेरै स्तरीयता भन्दा नि कन्टेन्ट पढ्नु पर्यो, कन्टेन्ट कन्सेप्ट बुझिन्छ भने
त्यही भित्रको कुराहरू समेटिनु पर्यो।
हो, सिक्वेन्सियल अर्डरमा सम्झिनु पर्यो। अब हुबहु ऐनको भाषा नै चाहिन्छ कि यो त ऐनको भाषा लेख्न सकिन्न कि भन्ने मानसिकता चाहिँ नराख्नु होला। क्वेसन छोड्दै नछोड्ने, यी तपाईँले जानेको बुझेको व्यवहारिक जुन ढङ्गले बुझेको छ नि त्यो जाचकलाई बुझाउने ढङ्गले लेखेपछि पास भइन्छ कि। त्यस्तो कसै कसैले भन्नु होला यो ऐनको सकेसम्म दफै लेखेर गर्नु भन्ने पनि होला। त्यो सकिने हदसम्म गर्ने, गलत दफा लेख्नुभन्दा एकदम नलेखेको राम्रो मानिन्छ है। ठ्याक्कै जस्तै
कन्फर्म 100% भयो भने हुन्छ, नत्र हुँदैन, यता न उता हुन्छ।
100% स्योर नभए चाहिँ जस्तै भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भन्दैन कि जेमा पनि त्यो अनुसार अनुसन्धानको प्रक्रिया यो छ। जस्तै राष्ट्रिय सतर्कता केन्द्र परिच्छेद 5 मा तपाईँले ठ्याक्कै आएन नि होइन, दफा आएन भने त्यसलाई के भन्ने भन्दाखेरि यो भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार देहाय बमोजिम छ भनेपछि सक्यो त।
हजुर।
त्यो दफाले बढी नम्बर आउने पनि होइन, जान्दा कन्फर्म हुँदा लेख्दा हुन्छ, राम्रो हुन्छ।